हेलो everyone, नमस्ते।
Hello everyone, नमस्ते।
आज फेरि हामी आइसकेको छौँ नयाँ भिडियो लिएर। यो चाहिँ के अरे, who knows who better
Who better वाला भिडियो हो।
अनि यसको रुल चाहिँ उसले भन्छ है।
हामीले चाहिँ के अरे यस्तो गर्छौँ, एकअर्कालाई आफ्नो बारेमा क्वेसन सोध्छु, कतिको उसले मलाई चिन्छ, मैले उसलाई कतिको चिन्छु टाइपको। अनि जसले रङ एन्सर राइट भन्यो भने त राइट, जसले रङ भन्छ त्यसको लागि चाहिँ पनिसमेन्ट छ यहाँ आइसमा फेस डुबाउने।
आइस वाटर।
अनि त्यही हो, रङ भन्नेले त्यही हो। अनि त्यसपछि मलाई चाहिँ रुगा लागिरह, त्यही हो। ल स्टार्ट गरौँ भिडियो।
को को सोध्ने फर्स्टमा क्वेसन?
तिमी।
म सोध्नु?
यस।
यो त इजी छ।
सुरुमा इजी इजीदेखि स्टार्ट गर्ने।
What is my favorite color?
थाहा मलाई के लागिरहेछ, वाइट अनि त्यसपछि पिङ्क। ल।
नेक्स्ट तिम्रो question.
My English birth date. ये
26 November
फुल के फुल
2004, 26 November.
के अरे उयो पनि भन्नु पर्यो, Day.
Day.
अँ कुन day? Sunday, Monday, Tuesday, Wednesday.
ए त्यति लामो?
त्यो त के अरे के अरे
फ्राइडे। फ्राइडे कि आफै कन्फ्युज भयो।
फेरि फेरि भन्छ।
2004 सेप्टेम्बर के अरे नोभेम्बर 26 अनि फ्राइडे।
My God, कसरी? हाउ? तुक्का हानी छैन,
तुक्का हानेको होइन, एकचोटि मैले गरेको थिएँ सबैको बर्थडे डेट यसरी।
मलाई त यार डेट त मलाई यादै हुँदैन मलाई सबसे याद न।
थुक्क मैले नि यही क्वेसन राख्नुपर्ने रहेछ।
तर मलाई थाहा छ, मैले अघि नै रिसर्च गरिसकेर आएको थियो मेरो होमवर्क। मलाई एकदम धेरै म उयो हुने भनेको डेटमै हो कि मलाई पढ्दाखेरि पनि डेट कहिले म याद गर्दिनँ थिएँ कहिले, बरु हातमा देखेर जान्थेँ चिट चोरेर।
मैले चाहिँ राखेको यस्तो राम।
अब तेरो पालो।
फर्स्टमा सजिलै सजिलै सोधौँ न। What is my favorite drink?
Drink
Cold drink हो, cold drink, cold drink हो, cold drink,
रक्सी। रक्सी। local रक्सी।
ये फंस गया सीएम।
cold drink हो, कोल्ड ड्रिङ्क हो।
जोक गरेको है। कोल्ड ड्रिङ्कमा के थाहा मलाई, कोक थाहा मलाई त्यो, थाहा मलाई त्यो के थाहा मलाई।
त सोध्न के मलाई हेरिरह।
पख न, भन्नु पर्यो नि त।
यो सोधेको क्वेसनहरू काट्दैन।
What is my favourite food? होममेडवाला होइन, अब यस्तै
मोमो।
होइन होइन, म यस्तो ल ल ल।
अँ ल ल, होइन भन्छ।
होइन, यस्तो भन्नु खोजेको थिएँ कि मतलब फुड, चारवटा फुडको नाम भन्ने अनि त्यो फर्स्ट फेभरेट सेकेन्ड यस्तोवाला भन्नु खोजेको थिएँ।
राम, त्यो त हार्ड लेभल भइगयो नि।
ल ल,
What do I spend money on most?
त्यो मलाई थाहा, तैँले त्यो होइन भन्न सक्छस्, तर स्किन केयर।
हो नै। के हो अनि यो त क्वेसन एन्सर ऊ भइरहेको त नि, तेरो टर्न हो।
मेरो त यहाँ मलाई टी मनपर्छ कि धेरै कफी मनपर्छ कि केही मन पर्दैन कि दुइटै मनपर्छ?
केही पनि मन पर्दैन।
त्यही हो।
अँ, तैँले टी पनि खाएको देखेको छैन, कफी पनि खाएको देखेको छैन।
हो, केही पनि मन पर्दैन, तर म घरमा हुँदाखेरि चाहिँ चिया खान्छु कहिलेकाहीँ, मतलब प्रायः जसो खान्छु, तर मलाई केही पनि त्यस्तो
त्यस्तो ऊ चाहिँ होइन, फेभरेट चाहिँ होइन, अनि थाहा हो नि त। What kind of person do I hate?
What kind of person, त्यस्तो क्वेसन मलाई कसरी थाहा हुन्छ होइन, कस्तो खालको पर्सन हेट गर्छ।
छिटो।
त्यो त अब जुन केटीले पनि त्यस्तो खालको पर्सन हेट गर्छ भन्ने रिजन भन्यो भने त हेट भइगयो नि।
एउटा कुरा चाहिँ देखिन्छ त्यो चाहिँ मलाई मनै नपर्ने।
छप्री छप्री।
त्यो त भइगयो नि, मतलब मान्छेले देखिन्छ त त्यो छप्रीपन देख्दैन नि त सुरुमा त।
के देख्छ? अनुहार त देख्छ नि, अनुहारहरू, यो बानी व्यवहार त देख्दैन। त्यसो भए त बानी व्यवहार होइन,
सुरुमा लुक्स देख्छ नि त, लुक्स।
लुक्समा चाहिँ भन्न खोजेको के लुक्समा मन नपर्ने कि बानी व्यवहार त थाहा हुँदैन।
पास गर्छस् कि भनौँ म भन पहिला।
होइन, के के कुरामा, मतलब के को क्याटेगोरीमा?
मतलब सुरुमा हेर्ने त त्यो मान्छेले तिमीलाई कुन नजरले हेर्छ नि। मैले यति हिन्ट दिइसकेँ।
कुन नजरले हेर्छ? कस्तो मान्छे मन पर्दैन? अङ्कल टाइपको।
एन्सर कसरी भयो?
प्लिज, म यहाँ डुब्न चाहन्न। अनि कस्तो टाइप, कस्तो क्वेसन सोधेको हो? त्यसो भए म पनि त्यस्तै त्यस्तै क्वेसन सोधौँ।
मतलब हेर्ने त त्यो मान्छे कस्तो देखिन्छ, अनि त्यहाँबाट मलाई त्यो मान्छे मन पर्दैन क्या। मतलब मान्छेको first impression is last impression भन्छ नि, त्यस्तै क्या त्यो मान्छेलाई हेर्दै तासै।
तेरो टाउको बौला, के क्वेसन सोधे कि यो?
What kind of person?
मान्छे हेर्ने बित्तिकै यस्तै मन न के?
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
मैले यति धेरै भनिसकेँ, त्यो मान्छेले हेर्ने नजरिया भनिरहेको छु।
त्यो मान्छेले तँलाई त्यस्तै, मतलब त्यस्तरी हेरिरह भने बोका टाइपको।
केटाकेटी दुइटैमा मन नपर्ने भनेको छु।
जज, मतलब त्यो जज गर्ने टाइपको। केटाकेटी भन्दा मतलब केटाकेटी भन्दाखेरि चाहिँ आयो नि त।
यति धेरै मैले हिन्ट दिएको छु है यो चाहिँ।
मैले सुरुमा चाहिँ केटा मात्रै सोचेको थिएँ के।
यति धेरै हिन्ट दिएको।
ए, मैले सुरुमा केटा मात्रै, what type of person त्यो मन पर्दैन भनेपछि मैले केटै त सोचेँ नि।
What kind?
मेरोमा त केही छैन गाह्रो क्वेसन, सबै उयो नै छ।
मेरो पनि इजी नै छ, छिटो।
के अरे, मलाई के अरे,
मै डुब्छु है क्या।
मलाई गुलियो खानेकुरा मनपर्छ कि धेरै स्पाइसी खानेकुरा?
स्पाइसी।
तँलाई पक त्यो मेरोमा क्वेसन छैन, त्यही पनि अब म सोध्छु
अब तँलाई म डुबाउने नै खोज्छु, तर अहिले नि के डुबाउनु।
ल।
What is my favourite food? लास्टमा डुबाउँछु।
मोमो।
यस, सोध न के।
सातवटा मात्रै खान्छ, छवटा पाँचवटा मात्रै खान्छ फेभरेट फुड रे।
त्यो पनि खान्छु नि त।
ल, अब चाहिँ म तँलाई डुबाउँछु होला। मेरो एसईको पर्सेन्टेज, मतलब ग्रेड, मेरो ग्रेड पाउँछ।
ओ, यस्तो क्वेसन त कहाँ पाउँछ?
अब मैले सोधेँ ग्रेड
यस्तो होइन, मतलब हाई नै छ होइन, 3 पोइन्ट अब यस्तो 50 भन्दा माथि कि 50 भन्दा मुनि छ?
त तँलाई थाहा पनि छ। माथिल्लो।
65।
Oh my God, 3.65।
मलाई यस्तै लागिरहेको थियो क्या, यसमा पनि डुबेन म। अब चाहिँ म डुबाउँछु। What is my weird habit?
त्यो मलाई लाग्ने भन्न सक्छु नि त मैले। त्यो जुत्ता त्यो लेस लगाएको हुन्छ नि जुत्ता, त्यो जति टाइट भए पनि घुसार्नै पर्ने उसलाई, त्यो जसरी भए पनि त्यो फुकालेर नलाउने, त्यो जसरी भए पनि त्यो लाउनै पर्यो।
तर त्यो लागि त्यो होला, तर त्यो होइन, मेरो वियर्ड हेबिट चाहिँ यस्तो छ कि यो हो नि उता
के? ए ओ, एकछिनमा टाइम दिने भनिदिनु त म।
भयो, अब भयो, डुब डुब डुब।
त्यो पनि हो नि, त्यो पनि वियर्ड नै त हो नि, त्यो पनि वियर्ड नै त हो नि, त्यो वियर्ड हो कि होइन?
तैँले भनिसकेपछि मैले एन्सर भनेको किन?
तर त्यो पनि वियर्ड त हो नि, मलाई लाग्ने वियर्ड।
तँलाई लाग्ने वियर्ड र मलाई लाग्ने, मेरो एन्सर राइट हुनु पर्यो भने होइन अघि नै
अनि वियर्ड त हो नि त नि, जे भए पनि एउटा मात्रै हेबिट भएको भए वियर्ड।
मलाई राइट त्यसरी त कोही पनि डुब्दैन।
ल ल ल ल ल, डुबा डुबा नि त, डुबा छिटो डुबा है।
ल ल, सोध क्वेसन, क्वेसन सोध। म भो छोड्दै
इ म आफै डुब्छु अनि फेरि, छिटो डुबा,
आफै डुब्न त, डुब।
छिटो न। छ्या यार, मेरो त केही छैन त्यस्तो।
अहिले याद आयो, तर थाहा थियो तँलाई त्यो।
अँ, तैँले भनेको थिइस्, अनि मम्मीले हान्थ्यो खुट्टामा भनेर पनि भनेको थिइस्। राम, के भयो?
वा, मैले डुबाइ छोडेँ।
ल, मेरो क्वेसन अब पक।
अब देख तू, अब देख, अब देख तू।
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूं तुझे, देख।
हाँस्दा हाँस्दा कस्तो भइसक्यो आँखै।
What's my go to comfort activity when I am के बोर्ड? त्यो त
गीत बजाएर नाच्छस्।
त्यो पनि हो, तर आजकल म त्यो नाच त्यति नाच्दिनँ आजकल म।
के हो त?
त्यो पनि हो, त्यो सेकेन्डमा हो अहिले।
जे भए पनि हो नि।
त्यसो भए डुब्न त नि, त्यो पनि जे भए पनि त्यो हो नि, वियर्ड त।
कम्फर्ट होइन, रिल्स हेर्छस् होला मोबाइलमा धेरै अहिले।
होइन, मेरो दिमागमा अर्कै छ। म जति नै, तैँले पनि अस्ति म जाँदाखेरि पनि भनेको थिइस्, म जति नै जे उयो गरे पनि गर्छ यस्तै भने थिइस् तैँले।
ए मतलब तँलाई प्राइभेट स्पेस चाहिन्छ।
ए काठमाडौँ जाँदाखेरि कुरा कहिले भएको थियो पागल?
जे भए पनि त तँलाई त्यो स्पेस चाहिन्छ।
त्यो एन्सर होइन। एक्टिभिटी के एक्टिभिटी, मैले गर्ने एक्टिभिटी, मैले के गर्छु, गर्ने कुरा चाहिँ के?
के गर्छ?
गुवा चाहँदा पनि हग्न सक्दिनँ म, के भन्नु। लु पास के भयो?
ऊ हो क्या।
के हो?
के हो अहिले चाहिँ?
भन्दै म।
भनेपछि त मैले डुबाउनु परेको नि। हिन्ट दिएन त, मैले त अलिकति नै हिन्ट दिएको थिएँ नि त अघि।
अनि मैले भने त, तैँले काठमाडौँमा भनेको थिइस् यो कुरा, मतलब मम्मीसँग नि, मम्मीलाई नि भनेको थिइस्, त्यो जति उयो भए पनि यसलाई त उयो भएको यस्तै के, अनि जे भए पनि।
म पनि आकाङ्क्षा भइसकेको छु, भुल्ने बिरामी।
आकाङ्क्षा होइन, बानी, बानी पत्र।
के हो त?
ए भयो है, धेरै टाइम लिइसकिस्।
ल ल ल। राम।
के भयो? कुकिङ के कुकिङ, खाना बनाउँदिनँ म, जति जे भए नि त्यो मलाई अल्छी लागे पनि म खाना
अँ भयो, चुप। डुबाइ छाडी।
अब त छैन मेरो त्यस्तो question.
What is one thing I can't live without?
Parents. के कुरामा?
Bombastic side eye.
Specific भन्न।
Gadgets.
Mobile. Am I morning person or a night person?
Ram, यस्तो कुरा त बोयफ्रेन्डलाई सोध्ने हो। Both. Morning.
Wrong, night. म मर्निङ कसरी हुन्छु के?
अच्छा, हमको सिखा रिया है।
कसरी हुन्छु के? प्लिज ब्रो, मर्निङ कसरी भएँ म?
ल्याउ भयो, धेरै नकराउ, ल्याउ।
तिमी र म कहिलेकाहीँ सँगै उठिरहेको हुन्छौँ झन्। क्लास जानु पर्दाखेरि त बिहान बिहान यस्तो हुन्थ्यो। बरु नाइटमा जति पनि उठ्न सक्छु। लुच्चा। लाइन गयो गाइस, हाच्छिउँ आउन लागिसक्यो।
Biggest fear.
मर्छु भन्ने। त्यो त जसलाई पनि हुन्छ नि।
त्यो त जसलाई नि हुन्छ नि।
Biggest fear? What if त सक्सेसफुल डटर हुँदैनस् भन्ने।
लाइफमा सक्सेसफुल हुन्छस् कि हुँदैनस् भन्ने।
त्यो पनि हो।
अनि भयो, सक्यो। के हो भन त तैँले सोचेको चाहिँ?
मैले सोचेको यस्तै ऊहरू बारेमा हो।
के?
हाइटहरू ऊहरू त्यो उयो म चढ्छु नि त्यस्तोमा।
ए त्यस्तो कुराको मलाई चाहिँ लाइफको त्यस्तो ए कस्तो हाँच्यो आउनु लाग्यो कि।
छिटो नै यहाँ म चाहिँ आफू चाहिँ यहाँ चिसो न चिसो भएर बसेको छु।
भन् अनि के तैँले सोचेस् र भन्छु भनेको यो रेड फ्ल्याग होला। मेरो त सकिसक्यो त नि क्वेसन त नि।
मेरो पनि दुइटा त छ नि अब।
What is my favourite color? एकछिन है, मलाई नै थाहा छैन, एउटा मात्रै थाहा पखै,
राम।
एउटा मात्रै थाहा। ल दुईवटा भन्। के भयो?
ब्लू अनि व्हाइट होला।
कसरी थाहा भयो तँलाई ब्लू चाहिँ?
त्यो त थाहा थियो।
कसरी?
अनि तँलाई त्यही कलर मनपर्छ नि।
तर होइन, मैले तँलाई भनेकै थिइनँ मलाई ब्लू कलर मनपर्छ भनेर।
म अब्जर्भ गर्छु नि त मान्छेलाई।
म गरिस् अब्जर्भ, म गरिस् अब्जर्भ।
यत्रो मान्छेलाई यत्रो वर्ष भइसक्यो। अब what is my green flag?
ए धन्य रेड फ्ल्याग भनिदिनु। ग्रिन फ्ल्याग मलाई लागेको चाहिँ भन्नै सकिनँ। ग्रिन फ्ल्याग रेड फ्ल्याग भए कट्टा भन्दै थियो होला, गाडीमै अड्क्यो।
आयो।
Green flag, you are very supportive.
अँ।
तैँले पनि त्यही सोचेको थिइस्?
अँ।
ल म चाहिँ रेड फ्ल्याग सोच्छु। What is my red flag?
तेरो रेड फ्ल्याग मलाई लागेको भन्छु नि फेरि म।
ल ल ल।
तँ कसैलाई नाइ भन्नै सक्दैनस्।
ए अँ त्यो हो।
सक्यो त।
नाइ भन्न सक्दिनँ केही कुरामा।
जे कुरामा पनि।
साथीहरूलाई पनि?
अँ।
साथीहरूलाई त भन्न सक्दिनँ। अँ त्यो हो यार, मलाई थाहा थिएन।
थाहा भयो।
अब तेरो question.
What is my red flag?
Red flag
अब लिस्ट बनाएर राखेको होला छैन।
होइन, अघि भर्खरै त्यो मेन चाहिँ मैले उयो गरेको थिएँ कि ए
मलाई थाहा मेन मेरोमा आउनु पर्यो।
के
मैले सोचेकोमा भन्न भन्।
रेड फ्ल्याग भनेको चाहिँ तैँले भनेको हुनै पर्यो, अनि त्यसपछि तैँले भनेपछि त्यो कुरामा जित्नै पर्यो, जसरी पनि जित्नै पर्यो। मेरो रेड फ्ल्याग।
तेरो रेड फ्ल्याग भनिसकेको त green flag.
ए रेड त भनिसक्यो त, ग्रिन। My God.
ए फ्ल्यागमा चाहिँ मेन चाहिँ के छ भन्दा, मतलब के छ भन्नु, म पनि सोध्छु। ग्रिन फ्ल्यागमा सबै छ,
ए एउटा भन्न, एउटा कि त दुईटा। मैले अघि नै कसरी भनेको थिएँ त्यसरी सबै छ, सबै त छ त, यी नाक पनि छ, आँखा पनि छ।
सपोर्टिभ पनि छ होइन, अन्डरस्ट्यान्डिङ छ, धेरै अन्डरस्ट्यान्डिङ।
आफ्नो मन दुखे पनि तर अन्डरस्ट्यान्डिङ हुन्छु।
अन्डरस्ट्यान्ड चाहिँ हुन्छ। अब चाहिँ फेरि अब ऱ्यापिड फायर क्वेसन स्टार्ट गर्छौँ।
हामी के रे, Mom or dad?
Mom.
Love or money?
Love.
TikTok or YouTube?
TikTok.
Tea or coffee?
Coffee.
Night or morning?
Night.
Pizza or momo?
Momo.
Beach or mountain?
Mountain.
Call or text?
Call. मलाई कल धेरै important लाग्छ।
Sweet or spicy?
Spicy.
Rich or famous?
अब तिम्रो पालो। यही क्वेसन होइन? Mom or dad?
Mom.
अन्त ड्याड भइरहेछ नि। Money or love? तिमी पनि त्यहीमा फस्यौ।
Love, love.
TikTok or YouTube?
खै के कहिले युट्युब नि हेर, तर युट्युब।
Tea or coffee?
मलाई त केही नै होइन।
Night or morning?
Night, night.
Pizza or momos?
Momo. Pizza त मलाई मन नै पर्दैन, लिस्ट फेभरेट भन्दा नि हुन्छ।
Beach or mountains?
Obviously mountain, तर बिच नि मनपर्छ, तर माउन्टेन चाहिँ फर्स्ट हो।
Call or text? Text
call होइन, टेक्स्ट। कसलाई चाहिँ टेक्स्ट मनपर्छ? कलै मनपर्छ, तर होइन, त्यो अब सिचुएसन हेरेर हुन्छ। अब सिचुएसन कलै गर्न मिल्दैन भने त कसरी कल गर्नु?
Sweet or spicy?
Understanding. Spicy obviously. यसलाई त बरु स्विट पनि मनपर्छ, तर मलाई त स्विट
त्यस्तो स्विट मन पर्दैन नि त।
चक्लेट चक्लेट भन्छस् त, चक्लेट चक्लेट भन्छस् त।
अलिअलि त खान्छु नि।
तर मलाई त त्यो झन् गुल, ओ my God, no.
Rich or famous?
Rich. Thank you for watching our video.
यति भन्दै हाम्रो भिडियो चाहिँ यहीँ एन्ड
सकिएको छ। अब हामी के च्यालेन्ज गर्नु थाहा छैन।
कमेन्ट गर्नु होला।
कसले कमेन्ट गर्नुहुन्छ?
हामी आफै।
आफै सोच्ने, आफै गर्ने।
आफै गर्ने। Bye bye.